नमस्ते, प्रणाम। म जानकी पन्ज्यार। म हजुरहरूलाई यो पोडकास्टमा न्यानो अभिवादनसहित स्वागत गर्न चाहन्छु। आज हामी समक्ष हुनुहुन्छ मिथिलाकी बुहारी, मिथिलाकी छोरी र चर्चित राजनीतिज्ञ माननीय जुली महतोज्यू, पूर्व महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री र वर्तमानमा प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। उहाँले मधेसमा मात्र होइन देशको लागि काम गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ। आज हामी उहाँलाई यो पोडकास्ट मार्फत उहाँको सङ्घर्षको कथा हामी बुझ्नेछौँ। माननीयज्यूलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
म्याम, माननीयज्यू, हजुरले राजनीतिमा आउने प्रेरणा कसरी प्राप्त गर्नुभयो त?
राम्रो क्वेसन सोध्नुभयो। यस्तो छ, म जब 8 कक्षामा पढ्थेँ, मेरो यसो त परिवार पनि राजनैतिक र किसान वर्गबाट आएको। मेरो बुवाहरू बाजेहरू किसान नै हुनुहुन्छ अहिले पनि होइन। त्यो र राजनैतिकमा पनि उहाँहरू राजनैतिक क्षेत्रमा पनि मेरो पारिवारिकदेखि नै राजनैतिक क्षेत्रमै लाग्नुभएको। र मलाई चाहिँ अलिकता भनौँ, मैले गाउँ जहाँ म जन्मेँ सिराहा जिल्लाको कर्जनामा, त्यहीँबाट स्कुलबाट मैले अलिकता राजनैतिक चेतना भनौँ ममा आयो। जुन बेला किसानहरूलाई प्रहरीहरूले घरमा पसी पसी चाहिँ कुटेको मैले देखेँ जब म 8 क्लासमा पढ्थेँ। र मलाई यति थाहा थियो कि निर्दल हुँदा चाहिँ जनताको राज हुँदैन, बहुदल आउँदा चाहिँ जनताको राज्य हुन्छ, जनताले बोल्न पाउँछ भन्ने जम्मा दुईटा शब्दबाट म प्रेरित भएँ। र अनेरा सोभियोमा चाहिँ सचिव भएर मैले मेरो स्कुलमा जहाँबाट म अध्ययन गरेँ, श्री जनसेवा मावि विद्यालय कर्जना, त्यहाँ 46 सालमा म चाहिँ सचिव पदमा भएरै अनेरा सोभियोमा काम गरेँ। र त्यहाँ काम गर्दा चाहिँ मलाई थाहा थिएन, किनभने त्यतिखेरको अवस्था गाउँमा टिभी, टेलिभिजन या कुनै भनौँ अब त्यतिखेर त अनलाइनहरू यताउति पनि केही थिएन होइन, पत्र पत्रिकाको त कुरै छोडिदिनुहोस्, देशको प्रधानमन्त्री र नेताहरूको बारेमा पनि त्यति ज्ञान चाहिँ मलाई थिएन। मलाई एउटा मात्रै यो थियो कि बहुदल र निर्दल। त्यसरी प्रेरित भएर र पारिवारिक पनि मैले अलि मेरो परिवारबाट जुन राजनैतिक क्षेत्रमै मैले भने, मेरो दाजु पनि अनेरा सोभियोमा हुनुहुन्थ्यो, अहिले पनि मान्य हुनुहुन्छ, बुवा चाहिँ प्रधान पञ्चमै चुनाव लड्नुभएको थियो। त्यो कुराहरूबाट त्योबाट पनि अलि परिवारमा पनि मैले त्यो पाएँ। र 48 सालमा मैले एसएलसी गरिसकेपछि मैले यहाँ पद्मकन्या पढ्न आएँ। मैले यहाँ पढ्न आउँदा मलाई अब भनौँ मेरो मातृभाषा मैथिली हो होइन, मलाई आफ्नो भाषा नेपाली भनौँ पनि राम्रोसँग म बोल्न सक्दैन थिएँ त्यति बेला। र त्यहाँ जब पद्मकन्या जोइन गरेपछि त्यहाँ मैले अनेरा सोभियो र नेवीसँग एउटा कुनाबाट हेरिरहेको थिएँ होइन, एउटा सङ्घर्ष चाहिँ हेर्थेँ मैले। त्यहाँ यहाँ त ठाउँ पाइनँ, तर यसरी चाहिँ सङ्घर्ष गरेर म आएको। र यहाँ पनि यो कलेजमा पनि पछाडि बसेर पनि कुनामा बसेर पनि म सपोर्ट गरिरहेको थिएँ होइन। त्यसपछि संजोगले मेरो छिटै बिहे भयो। दुःखद घटना मेरो घरमा मेरो मम्मीको चाहिँ एकदमै दुःखद घटना भएर उहाँको चाहिँ रहनु भएन होइन, हार्ट एट्याक भयो होइन, एकदमै अचानकै। अब त्यो हार्ट एट्याकलाई त भन्नै सक्दैन, एकदम सोच्नै नसक्ने घटना भयो। र संजोग पनि हुँदो रहेछ। मैले इन्टर गर्ने बित्तिकै ब्याचलर जोइन गरेपछि मेरो डक्टर बन्ने इच्छा थियो मेरो होइन, पासपोर्ट पनि बनायौँ, दाजुहरू बाहिर हुनुहुन्थ्यो, डक्टर पढ्छु भन्ने इच्छा थियो। तर मैले एमबिबिएस डक्टर त होइन, जे होस् जनताले चाहिँ डक्टर बनाउनु भयो, सबैको सुख दुःख सुन्ने मौका मैले पाएँ। र सकभर मैले सबैजनाको कुरा सुनेर सबैलाई चाहिँ सुखमै बनाऊ भन्ने मलाई लागिरहेको छ। सबैको दुःख मै लिउँ र उहाँहरूको दुःखलाई सुखमै बदल्यौँ भन्ने डक्टर चाहिँ बनाउनु हो कि जनताले जस्तो लाग्छ। यसरी गरेर मैले पछि मेरो बिहे भयो, बिहे पनि राजनैतिक व्यक्तिसँगै भयो होइन। र म डक्टर पढ्नेतिर छोडेर जनताको डक्टर बन्नेतिरमा चाहिँ लागेँ। र जानेर चाहिँ राजनैतिक क्षेत्र या योमा भन्ने र त्यसरी नहुँदो रहेछ।
त्यो समयकालले कहाँ पुर्याउँदो रहेछ भन्ने मलाई लाग्छ। र म विचारबाट जुन सानैदेखि मैले भने, जुन विचारबाट म सङ्गठित थिएँ, जुन विचार मेरो मनमा थियो के होइन जनताको राज आउनुपर्छ, जनताले चाहेको कुरा चाहिँ यो लाग्नुपर्छ भन्नेबाट प्रेरित जुन भएँ, त्यो कुरासम्म अहिलेसम्म मैले त्यो लाइनमा लागेको छु। र मैले पछि जुन एउटा भन्छ नि महिलाको दुईटा परिवार हुन्छ, बिहे अगाडिको एउटा कुरा, बिहे भएपछि अन्तै गरे पनि त्यो घर चाहिँ बनाउनु पर्ने हुन्छ। र त्यो पनि मैले राजनैतिक व्यक्ति नै बाट मैले गएँ र उहाँबाट पनि मैले धेरै प्रेरणा पाएँ, धेरै प्रेरित भएँ र मलाई अलिकता काम गर्न चाहिँ सजिलो पनि भयो। किनभने एउटा घरमै शिक्षक पाएँ जस्तै अब नेतै मैले पाएँ होइन, र मैले प्रेरित भएर अहिलेसम्म चाहिँ काम गरिरहेको छु। यसरी चाहिँ मैले यो राजनैतिक क्षेत्रमा अहिले छु भन्ने मलाई लाग्छ।
हजुरको चाहिँ डाक्टर बन्ने सपना चाहिँ पुरा भयो, डाक्टर बन्ने सपना चाहिँ पुरा भएन, तर डाक्टर बनेर सेवा गर्ने सपना चाहिँ पुरा भयो।
हजुर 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 हजुर
तपाईँले यहाँ राजनीतिज्ञ भएर जनताको सेवा गर्दै हुनुहुन्छ।
हजुर।
हजुर एउटा महिला भएर राजनीतिमा आउनु कस्तो चुनौतीहरू सामना गर्नु पर्यो कि?
चुनौतीहरू धेरै छ होइन, नभएको होइन, धेरै नै छन्। कस्तो भने अब हुन त मैले यसलाई चाहिँ एकदम नर्मल नै लिइसकेँ। म यस्तो भनेर म अफ the रेकर्डमा पनि तपाईँलाई भने याद गर्नुभयो किन चुनौती सबै काममा छ होइन, सबैमा गाह्रो छ, पढ्नलाई शिक्षा आर्जन गर्न पनि गाह्रो छ, कुनै काम भनौँ न होइन आफूले अब किसान गर्नलाई पनि गाह्रो छ नि त। त्यसले गर्दा चुनौती सबैमा छ। आफूले चाहिँ म गर्छु भन्ने ठान्नुपर्छ। काम भनेको कुनै सजिलो हुँदैन, गाह्रो छ। र यो राजनैतिक क्षेत्रमा, नामै राजनीति, त्यो क्षेत्रमा गाह्रो नहुने त, चुनौती नहुने त सवालै हुँदैन। धेरै किसिमका चुनौती छन्, धेरै किसिमका। एउटा त अहिले पनि महिला दोस्रो नागरिक हुन् भन्ने जुन अझ पनि गइसकेको छैन होइन। अब अरू चाहिँ कस्तो भने बाहिरको काम पुरुषले नै गर्छ, महिलाको काम घरमै घरकै हो भन्ने त्यो ठाउँबाट अब एउटा धार भनौँ, डक्टर बन्न, इन्जिनियर बन्न अलिकता कस्तो हुन्छ भने पर्सनली जस्तो पनि भयो नि त होइन। मैले यहाँ म डक्टर भएँ, म अब यो हस्पिटलमा काम गर्न पुग्यो, तर राजनैतिक गर्नेलाई त त्यो भएन नि, एउटा सेक्टर भएन, धेरै भएन। त्यस्ता खालका चुनौतीहरू धेरै किसिमका छन्, त्यो भनेर जहाँ पनि छ। त्यसले गर्दा त्यो चुनौतीलाई हामीले पार गरेर अगाडि बढ्यो भने सबै सजिलो हुन्छ,
यो महिला र बालबालिकाको क्षेत्रमा तपाईँले काम गर्नुभएको छ होइन, त्यो क्षेत्रमा अझै सुधार गर्न के के आवश्यक छ होला?
धेरै चाहिँ धेरै कुरा छ होइन। अब मैले काम गर्दा मैले थोरै दिन भनौँ होइन, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भएर पनि चलाउने अवसर पाएँ। योभन्दा अगाडिमा अहिले पनि निर्वाचित भएर त मैले सरकारमा गएको छैन। त्यतिखेर हेर्दा चाहिँ धेरै कुरा चाहिँ गर्नुपर्ने देखियो। ऐन कानुनहरू पनि अझ संशोधन गरेर अगाडि बढाउनु पर्ने र खास गरेर यो महिला बालबालिका ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिको मन्त्रालय मैले हेरेँ भने यो सबै क्षेत्र कस्तो भयो भने पछाडि परेकै, उहाँहरूलाई चाहिँ सरकारले अझ नर्मलभन्दा पनि अझ पनि एक पाइला बढी नै डेलिभरी दिनुपर्ने जस्तो मैले महसुस गरेँ। त्यसले गरेर कानुनदेखि लिएर अझ बजेट व्यवस्थापनदेखि लिएर होइन सबै कुरामा चाहिँ अझ नै गर्नुपर्ने कामहरू देखेँ। सकभर मैले गर्ने कोसिस पनि गरेँ, जुन मैले त्यहाँ हेरेको कुराहरूलाई कसरी यसलाई डेलिभरी राम्रोसँग दिन सक्ने, कसरी हामीले चाहिँ एउटा महसुस हुने गरी चाहिँ काम गर्ने यो महिला र बालबालिका ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिको क्षेत्रमा गर्दा गर्दै अझ पनि धेरै चाहिँ कामहरू त्यहाँ छन्। कानुनदेखि लिएर बजेट व्यवस्थापनदेखि लिएर होइन अझ तलसम्म पनि यो क्षेत्रमा चाहिँ किटान गरेरै बजेट सरकारले व्यवस्थापन गरे पनि कार्यान्वयनसम्म पुग्दा पनि चुनौतीहरू छन्, त्यो कामहरू अझ गर्न।
मन्त्री हुँदाखेरि हजुरको मुख्य प्राथमिकताहरू के थियो त?
मेरो अब के थियो भने जुन मैले भने महिलाको क्षेत्रमा काम गर्नुपर्ने अधिकारकादेखि लिएर समावेशीका कुराहरू, महिलालाई जुन एउटा महिलै भनेर जुन एउटा विभेद भइराखेको या एउटा सामाजिक क्षेत्रमा उठ्न नसकेको, राजनैतिक क्षेत्रमा उठ्न नसकेको, यो कुराहरूलाई सबै ठाउँमा राज्यको हरेक अङ्ग तहमा चाहिँ महिलाको समावेशी होस्, महिलाको पहुँच होस् भन्ने मेरो त्यसमा पनि। र मेरो एउटा के थियो ठुलो काम गर्न मन थियो भने जस्तो अहिले हुन त अब तीन तहको सरकार हाम्रो देशमा छ, हामी होइन सङ्घीयतामा छौँ, प्रदेश सरकार, स्थानीय सरकार सबैको दायित्व, सङ्घ सरकार सबैको दायित्व हो। तर महिला मन्त्रालयको चाहिँ जति भूमिका तलसम्म सङ्घको हुनु पर्ने हो त्यसमा अलिक बढी कटौती भएको हो कि त्यो चाहिँ अझ बृहतमा लानु पर्थ्यो। सबै प्रदेशमा चाहिँ सङ्घका पनि कार्यालयहरू हुनुपर्ने थियो होइन। जस्तो अब खोज तलास बालबालिकाहरू अब अझ पनि हराउने, अझ पनि समस्यामा पऱ्यो भने कहाँ जाने, गुहार गर्ने भन्ने कुराहरू पनि थाहा नहुने रहेछ। त्यस्तो कामहरू पनि महिला मन्त्रालयले गरेको छ, त्यो पनि सबै प्रदेशमा थिएन। त्यस्तै मैले मेरै मधेस प्रदेशमा जनकपुरकै कुरा गर्नुभयो भने दुईवटा खोज तलास कार्यालय गठन भयो। अब अपाङ्गता क्षेत्रमा भएका अझ लगानी चाहिँ गर्नुपर्ने होइन। अब कति अब आफ्नो एकदमै अस्वस्थ भनौँ न, हिँड्नै नसक्ने उहाँहरूको लागि चाहिँ एकजना व्यवस्थित चाहिँ गर्नुपर्ने कर्मचारीको रूपमा उहाँहरूलाई दिनुपर्ने त्यो सुविधा, त्यसमा पनि मैले लागेको थिएँ होइन। स्टिकहरूको कुरा थियो, जुन पहिचान हुन्छन् कि हाम्रा एकदमै भनौँ न अब एउटा स्टिक हुन्छ त्यो लिएर हाम्रा अपाङ्गता भएका भनौँ न या दृष्टि गुमाएका होइन उहाँहरूको लागि चाहिँ त्यो कुराहरू र सिंहदरबारदेखि लिएर राज्यका हरेक कार्यालयहरू चाहिँ अपाङ्गता मैत्री बनोस्, त्यो कुराहरूमा चाहिँ मैले प्राथमिकता दिएर काम गरेको थिएँ।
अनि हजुरले यो जुन मधेसबाट हुनुहुन्छ, यो मेरो एउटा त्यो मधेसकै लागि छ, यो मधेसको मुद्दाहरू उठाउन तपाईँले सबैभन्दा पहिलो कहिले उठाउनु भयो र तपाईँले कसरी उठाउनु भयो?
यो मैले के भन्यो भने मेरो त सुरुवात नै अब निर्दल र बहुदलकै कुरा मैले उठाएँ होइन। त्यसपछि अधिकार र पहिचान समावेशीको कुरा आयो होइन। फेरि म कस्तो भएँ, मधेसबाट प्रतिनिधित्व गरेँ र मधेसको पनि मधेसी महिला पनि भएँ होइन। भनेपछि मधेसको पनि मुद्दा सँगसँगै महिलाको मुद्दा सँगसँगै मधेसको पहिचान र अधिकारको कुरा होइन, हरेक ठाउँमा जुन अलिक पछाडि परेको भनौँ न, अझ पनि शिक्षामै हेर्नुभयो भने अझ सबभन्दा पछाडि परेको मधेसकै नाम आउँछ होइन। मैले त्यो कुरा उठाएँ कि हाम्रो कसरी मधेसमा चाहिँ शिक्षामा हामी अगाडि बढ्छौँ होइन, त्यो कुरालाई चाहिँ कसरी व्यवस्थित गर्ने, अझ पनि त्यहाँका स्कुलहरू, त्यहाँका युनिभर्सिटीहरूलाई कसरी व्यवस्थित गर्ने। स्वास्थ्यका कुराहरूलाई मैले उठाएँ, स्वास्थ्यका कुराहरूमा पनि जति चाहिँ हुनुपर्ने त्यो छैन, भएको छैन। राजनैतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, राज्यका हरेक अङ्ग तहमा जुन समावेशीका कुराहरू छन् त्यो कुराहरू प्रहरी प्रशासनमा मलाई खड्क्यो कि मधेसका मान्छेहरूको उपस्थित कम छ, यो मुद्दाहरू मलाई चेतना हुने बित्तिकैदेखिको मैले उठाएको छु। र म भनौँ पार्टी र जनताले मलाई चाहिँ आफ्नो आवाज चाहिँ उठाउने थलोमा पनि पठाउनु भएको छ। सडकदेखि सदनसम्म मैले यो मुद्दाहरूलाई चाहिँ उठान गरेको छु। यहाँहरूले युट्युबमा गएर पनि सुन्नुहुनेछ। मैले किसानको लागि बोलेको छु, मैले महिलाको लागि बोलेको छु, बालबालिकाको लागि बोलेको छु। मैले त्यहाँका युवाहरू बेरोजगार यति समस्या छन् जुन खाडी मुलुकमा गएर सबभन्दा बढी काम गर्नु परेको छ, त्यो कुरा मैले गरेको छु। अहिले हाम्रा अब अहिले भर्खरै हेर्नुभयो एनपिएलमा पनि हाम्रो जनकपुर बोल्स जितेको छ। मैले खेलाडी क्षेत्रको लागि मैले आवाज उठाएको छु। मैले यहाँहरूको कार्यक्रममा बधाई पनि दिन चाहन्छु कि जे होस् हामीले पहिलोचोटि हाम्रो जनकपुर बोल्सले जितेको छ होइन। यो सबै क्षेत्रको लागि मैले सदैव चाहिँ कुरा उठाएको छु र जबसम्म म राजनैतिक क्षेत्रमा आएँ, जबसम्म मैले सुझबुझ मलाई भयो, त्यति बेलादेखि नै मैले मधेस
अनि हजुरको नजरमा यो मधेसको अहिले इस्युहरू के के होला?
इस्युहरू धेरै छन् होइन। विभिन्न क्षेत्रको कुरा गर्नुभयो भने जस्तो मैले भने युवाको बेरोजगारीको समस्या छ, पूर्वाधारहरू जति बन्नुपर्ने भौतिक पूर्वाधारहरूको कमी छ होइन। किसानको आँखाले हेर्नुभयो भने त्यहाँ सिँचाइ र मलखाद समयमा छैन, कति जटिल समस्या छ होइन। अब अहिले यति उत्साह छन् खेलतिर, तर खेल मैदान छैन भनेपछि अझ धेरै कामहरू होइन। युनिभर्सिटीहरू व्यवस्थित छैन, भएकोमा चाहिँ पुगेको छैन होइन। स्कुलहरूको जुन जति व्यवस्थित हुनुपर्ने त्यो छैन। महिलाका सशक्तिकरणका कुराहरू छन् अझ होइन, महिलाका पहुँचको कुराहरू छ होइन। अझ चाहिँ भन्नुभयो भने गरिबी हटाउनु पर्ने अवस्था छ। अब उद्योगी व्यवसायतिर भन्नुभयो भने आर्थिक मन्दीका समस्या, समस्या समस्या मधेसको मात्रै होइन, देशभरिको यो समस्याहरू अहिले जुन देखा परेको छ, यो सरकारबाट जनताले धेरै अपेक्षा गरेका छन्, गर्ने पनि लय फर्किरहेछन्, तर जति द्रुत गतिमा भनौँ हामीले त हामीलाई त कस्तो लाग्छ, जनताको आँखाले हेर्नुभयो भने आजको आजै यो सबै कुराहरू पुरा हुन् होइन। त्यसले गरेर अझ पनि सरकारले द्रुत गतिमा गएर यो समस्याहरू समाधान गर्नुपर्ने आवश्यकता छन्। समस्या चाहिँ चारैतिर छ, जुन हामीले यो क्षेत्रमा अब हामी एकदमै भइसक्यो, अब यो गर्नुपर्ने छैन भन्ने छैन। र मधेसमा चाहिँ अझ मधेस सुप भयो, कर्णाली भयो होइन, मैले भन्नुपर्दाखेरि यसो त देशभरि नै हो। यो सबै समस्याहरू चाहिँ अहिले हाम्रो देशको चाहिँ चुनौती छन्। यो समस्याहरू चाहिँ यसलाई सामना अझ द्रुत गतिमा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो मधेसीहरूको माग पुरा भइसकेको छ त?
हजुर, हजुर,
आन्दोलन पनि एकदम चर्को भएको थियो मागको लागि।
यस्तो भन्नुभयो होइन, के हो माग त्यसमा भर पर्छ होइन। यहाँले चाहिँ अब संविधानको कुरा गर्नुभयो होला जस्तो लाग्छ मलाई। अब हामीले मात्रै होइन, हामीले यसो अन्तर्राष्ट्रिय पनि भनौँ न सुन्यो भने वाहवाही नै भन्छ कि महिलाको क्षेत्रमा झन् संविधान चाहिँ एकदम उत्कृष्ट संविधान चाहिँ नेपालको हो भन्ने यहाँहरूले पनि सुन्नुभएको होला। तर के छ भने कहीँ न कहीँ अझ पनि केही न केही अझ पनि पुगेन कि जुन मधेसको मुद्दाको कुरा यहाँले भन्नुभयो, अझ पनि त्यसमा केही न केही कुराहरू छुटेको छ कि त्यो चाहिँ समावेश भएको भए अझ राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ यहाँलाई सोध्न मन लागेको जस्तो मलाई लाग्यो। मैले के भने के के छ त, किनभने हामीले पनि हाम्रो कुराहरू भइराख्दा विभिन्न पार्टीमा लागेका मान्यज्यूहरूसँग पनि हामी कुरा गर्दाखेरि हामी मधेसबाट प्रतिनिधित्व गर्ने सांसदहरू हौँ, जनताले हामीलाई मधेसको प्रतिनिधित्व गर्नलाई पठाएको छ। हामी पार्टीभन्दा पनि माथि उठेर मधेसको प्रतिनिधित्व गर्छौँ र सवाल सही कुरा आउनु पर्यो, के केमा अझ पनि पुगेन त, त्यो 1 2 3 गरेर जाउँ र त्यो कुराको लागि हामी आफ्नो आफ्नो पार्टीमा लबिङ गरौँ न त, होइन, बोलौँ न त, हामी प्रधानमन्त्री कहाँ जाउँ, सबै अध्यक्षहरू कहाँ जाउँ। संविधान भनेको एकदमै चलाउनै नसक्ने कुरा होइन, संशोधन भइरहेको छ त होइन, संशोधन त हुन्छ, हामी संशोधन गर्न सक्छौँ होइन। एउटा दस्तावेज यस्तो दस्तावेज हो जुन चलमान दस्तावेज हो, आवश्यकता अनुसार संशोधन गर्ने दस्तावेज हो होइन। सकभर संविधानलाई हामीले बनाएको कुरा एकदम छिटो छिटो नगर्नु पर्यो, सबैको समेटेर धारणा एकैचोटि आओस् भन्दा भन्दै पनि काम गर्दै गर्दै जाँदा होइन, काम गर्दा गर्दै केही कुराको यदि महसुस भयो यो नभई भएन भने त्यो कुरालाई हामीले संविधानलाई संशोधन गरेर लान सक्छौँ। त्यसले गरेर खालि मधेसीको अधिकार पाएन भन्नुभन्दा पनि हामी के पाएनौँ त्यो कुरामा चाहिँ टेबल टक गर्नु चाहिँ राम्रो होला। र त्यो कुरामा म मेरो यहाँहरूसँग पनि कुरा गर्दा म दुइटै हात उठाउँछु, यदि मधेसको कुरामा जायज माग हो भने म आफ्नो पार्टीभन्दा माथि उठेर त्यो जायज मागको लागि लड्नेछु र लड्छु, लड्ने नै छु र लडी पनि रहेछु, होइन।
हजुरले त यति धेरै लड्नु भएको छ, हामीले पनि हेरेको छौँ न्युज मार्फत होइन।
हजुर
अनि तपाईँले सदनमा पनि कति धेरै प्रश्न उठाउनु भएको छ।
हजुर।
यो तपाईँ मधेस आन्दोलनमा तपाईँले आफै एकदम धेरै सामना गर्नुभएको कस्तो चुनौतीहरू होला?
कुरा त चुनौतीहरू धेरै आयो, किनभने हामी के भन्यो, मैले अहिले बोलिराख्दा पनि के भने हाम्रो जायज माग, हामीलाई चाहिने माग, हामीलाई जनतालाई, हाम्रा मधेसलाई चाहिने कुरा छ भने हामी एकछिन पनि सहँदैनौँ। त्यो मागको लागि हामी लड्छौँ, लड्नेछौँ, लडिराख्छौँ। मधेस आन्दोलनमा पनि धेरै कुराहरू जुन माग उठ्यो त्यो जायज थियो, उठ्यो, उठ्नु पनि पर्थ्यो, होइन। तर कतिपय कुराहरू हामी आफै आफैमा पनि लड्यौँ कि, जस्तो अब यहाँ त सबै अब दलको आधारमै राजनीति गरेको छ, होइन। कोही अब नेकपा एमाले होला, कोही नेपाली काङ्ग्रेस होला, होइन, भन्ने बित्तिकै एउटा छुवाछुतको जुन भाव भयो त्यो सामना जुन मलाई गर्नु पर्यो त्यो मलाई ठिक लागेन। किनभने म पनि मधेसको छोरी हो, म पनि मधेसको बुहारी हो, होइन। म त्यहाँ जन्मेको छु, मेरो रगतमै मधेस हो।
हजुर।
किनभने मलाई जनताले मत दिएर यो ठाउँमा किन पठाएको छ भने तिमी देशको सांसद भए पनि मधेसको कुरा उठाइदेऊ है, तिमी देशको सांसद हो, तिमीले चुनाव जितिसकेपछि तिमी यो सदन भवनमा आइसकेपछि म मधेसको मात्रै सांसद होइन, म देशकै सांसद हो, तर मेरो मुद्दा चाहिँ उठाइदिनु पर्ने जरुरी छैन कि मै मात्रै उठाउँछु, सुदूरपश्चिमले पनि उठाइदिन सक्छ, कर्णालीले पनि उठाउँछ, किनभने जनताको मुद्दा त सबैले उठाइदिनु पर्यो नि। तर मलाई अझ अधिकार बन्छ, किनभने म मधेसबाट प्रतिनिधित्व गर्छु, म महिलाबाट प्रतिनिधित्व गर्छु, होइन। मैले त्यहाँ हामीले पुरुष मान्यज्यूलाई पनि जिस्काइरहेका हुन्छौँ कि तपाईँहरूले पनि महिलाको मुद्दा बोलिदिनुहोस् न, महिलाले मात्रै किन बोल्ने, तपाईँहरूको मुद्दा पनि हामी त बोलेका हुन्छौँ नि। त्यसले गरेर जुन एउटा छुवाछुतको भाव भनौँ न, जुन एउटा लोकप्रिय भनौँ न, झगडा गरेर जुन लोकप्रिय कमाउने कामहरू कतिपयले गरे, त्यो चाहिँ मलाई राम्रो लागेको थिएन र मैले पनि सामना गर्नु पर्यो। म एउटा मधेसको मान्छे, म एउटा राजनीति गर्ने मान्छे, मैले एउटा पार्टीभित्र या सदनभित्र जहिले पनि अधिकार माग्ने मान्छे, लडाइँ गर्ने मान्छे, त्यस्तो मान्छेको घरमा पनि ढुङ्गा हान्नु, होइन, एउटा चाहिँ सामुदायिक चाहिँ भड्काउ गर्ने त्यो कुराहरूको चाहिँ सामना गर्नु पर्यो। र कतिपय धेरै जायज मागमा हामी चाहिँ हाम्रो पार्टी पनि र व्यक्तिगत म पनि हामी पनि समर्थन गरेरै गयो नि, नत्र कसरी भन्थ्यो, कसरी हुन्थ्यो। हामी सबैले समर्थन नगरेको भए आज चाहिँ देशमा लोकतन्त्र आउँदैन थियो नि त, सङ्घीयता हुँदैन थियो नि त, होइन र? आज हामी गर्वले भन्छौँ जुन विकसित देश भनौँ न अमेरिका जस्तो देशमा पनि यसरी समावेशी खालका संविधान छैन, होइन? यसरी चाहिँ 33% महिलाको उपस्थित सदनमा छैन, होइन? अझ पनि तपाईँको स्थानीय सरकारमा 40% महिला र अरूबाट समावेशीको सिद्धान्त छैन। धेरै टाढा पनि जानु पर्दैन, हाम्रो छिमेकीहरूकै देशमा छैन भने हामीबाट सिक्नुपर्ने हो। कतिपय कुराहरू होला अझ गर्नुपर्ने छ। अहिले पनि तपाईँहरूले सुनिराख्नु होला, संविधान संशोधनको कुराहरू पनि उठिराखेको छ, आइराखेको छ, होइन?
न्युजमा आइरहेको एकदम धेरै।
त्यसले गरेर हामी जहाँको पनि यदि यो देशको हितमा, यो राष्ट्रको हितमा छ भने हामी जतिखेर पनि संविधान संशोधन गरेर जान सक्छौँ। हामी सामाजिक सद्भाव, हामी सामुदायिक विघटन नहौँ, हाम्रो देशलाई विकसित देश बनाउनु पर्ने अहिलेको आवश्यकता छ।
हजुरले जायज मागको कुरा गर्नुभयो, यो जायज माग के के होला त?
हजुर, मैले त्यही भने, मैले के भने के हो त, उठाउने कुरा जसले उठाइराखेको छ उहाँहरूले ल्याउनु पर्यो नि त। मलाई लाग्दैन कि यो जुन हामीले लोकतन्त्र ल्याउनु पर्ने कुरा नै के होला भने सबैको कुरा सुन्नुपर्ने, सबैको अधिकार दिनुपर्ने होइन र? भनेपछि के हो त?
सबै
के मधेसलाई छुट्टै यो देशबाट मधेसलाई छुट्टै बनाउँदा राम्रो होला त?
होइन,
होइन, हाम्रो देश चाहिँ जात जातिमा बाँड्दा राम्रो होला त? होइन, त्यो त कोही चाहेको छैन नि, कोही चाहेको छैन।
त्यो त अझै खराब हुन्छ।
भनेपछि मैले भने त हामी लड्नुपर्ने कहाँ छ भने मधेसको बजेट किन कम भयो, होइन? हामी लड्नुपर्ने कहाँ छ भने त्यहाँ अस्पताल किन बनेन, रोड सडक किन बनेन, होइन? त्यहाँ चाहिँ यदि जनसङ्ख्याको कुरामा छन् भने बढी जितेर आएको छ भने सरकारलाई नेतृत्व गर्न किन पठाउनु भएन होइन? अरू धेरै कुराहरू छ, त्यस्तै के छ त? अझ पनि केही छ कि? त्यो त मलाई लागेको कुरा हो नि।
हजुर हजुर
यदि हामी जुन लाग्छ नि कि संविधानलाई विरोध गर्ने मित्रहरू होइन, उहाँहरूले 1 2 3 गरेर योमा हो भने पोइन्टमा आउन त, त्यो पोइन्टमा आएर टेबल टक गरेर मैले भनिहालेँ संविधान यस्तो चिज हो कि आवश्यकता अनुसार संशोधन भइरहेको छ, अनि किन हामी संविधान जलाउनु पर्ने हो आफ्नै देशको होइन?
हजुर,
हामी यति दुःख गरेर लोकतन्त्र ल्याएका छौँ होइन, यति दुःख गरेर सङ्घीयता देशमा आएको छ, यति दुःख गरेर हामी अधिकार पाएका छौँ, यो अधिकारलाई कसरी टिकाइराख्ने, योबाट पछाडि नजाने।
त्यो त एकदम नराम्रो।
अझ हामीले अझ महिलाको अधिकार भन्नुभयो भने 33%बाट हामी जनसङ्ख्याको आधार के अरे आधारमा जाउँ भन्दैछौँ, 50 त कम्तीमा हो, हामी त जनसङ्ख्यामा 52 हो नि।
अँ
त्यसले गरेर त्यो कुराहरू चाहिँ जाउँ न त, गरौँ। त्यसको लागि हामी पनि आफू पनि हरेक योग्यता क्षमतामा पनि हुनु पर्यो नि, अगाडि बढ्नु पर्यो, गर्न सक्नु पर्यो नि होइन। त्यसमा चाहिँ अझ कुराहरू छन्, मागहरू छ होला, दिनु पनि पर्छ, त्यसलाई मैले जायज माग चाहिँ भने हो।
हजुर। हजुरले यहाँ भन्नुभयो, कस्तो राम्रो कुरा गर्नुभयो कि म संविधानमा केही त्रुटि छ भने हामी अमेन्डमेन्ट संशोधन गरौँला भनेर होइन।
हजुर, संशोधन गर्नु गर्ने हो।
तर मेरो एउटा जिज्ञासा मेरो मनमा अहिले खुदबुली भइरहेछ सोध्नलाई, यो आश्विन 3लाई मधेसमा कालो दिन, संविधान दिवस जुन छ नि आश्विन 3, त्यसलाई कालो दिवस भनेर एकदम मनाइन्छ, किन यस्तो होला, के होला यसको पछाडिको त्यो हिस्ट्री किन यस्तो होला?
हजुर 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 हजुर। मैले त्यही भनेको कि अब कतिको व्यक्ति पछि यो भइदिए यो हुन्थ्यो भन्ने हुन्छ नि होइन। मलाई रातो मन पर्ला, तपाईँलाई पहेँलो मन पर्ला, तर राम्रो के हुन्छ, रातो कि पहेँलो समयअनुसार होइन। जाडोमा मैले एकदम गर्मीको लुगा लगाएर हिँड्छु, त्यो राम्रो हुन्छ? हुँदैन नि।
हुँदैन हुँदैन।
जाडोमा त जाडैको लुगा चाहियो नि होइन। त्यसले गरेर त्यो व्यक्ति व्यक्ति पछि के के माग चाहिँ होला, मैले अघि पनि भने, यदि त्यस्तो केही छ भने ल्याउन त टेबलमा, के हो र, किन त्यो एकदमै अटुट त्यो गर्नै नहुने दस्तावेज होइन, जतिखेर पनि संशोधन गर्न सकिन्छ, ल्याउन गरौँ।
हजुर।
तर केही भनौँ न अब पार्टी भन्ने हो कि व्यक्ति भन्ने हो, जो आज जो जसले उठाए त्यो आफू पनि कहाँ कहाँ हुन्, के के हुन् होइन, थाहा छैन। अहिले पनि यहाँहरूले सुन्नुभयो होला, एक्लै भए पनि कता कता छुट्टै राज्यको पनि माग गर्दै हिँड्नु भएको छ, त्यो जायज माग हो त? हो भने होइन, अब मैले त्यो अब जहाँको भए पनि होइन, जे भए पनि नेतै हुन्, म मायै गर्छु, म सम्मान गर्छु होइन, देशको लागि भनेपछि उहाँको व्यक्तिगत त्यो बुझाइ होला कि, मलाई लाग्दैन यो सबैको बुझाइ यो ठिक भएको भए त भइहाल्छ नि।
हाम्रैतिरको नेता हुनुहुन्छ।
त्यस्तै केही छुटेको छ भने त्यो मुद्दामा यदि कहीँ हाम्रो मधेसकै मुद्दामा कहीँ छुटेको छ भने डिस्कस गरौँ न, ल्याउँ र त्यसको लागि चाहिँ मलाई विश्वास छ हाम्रो पार्टीको अध्यक्ष लगायत हाम्रो पार्टीले चाहिँ यदि त्यो सही माग हो भने त्यो चाहिँ त्यहाँ संशोधन हुन्छ भन्ने मलाई विश्वास लाग्छ।
महिलाको राजनीतिमा सहभागिता बढाउन हाम्रो वर्तमान कानुनहरू कस्तो छन् र यसलाई के थप सुधारको जरुरत छ कि छैन?
हजुर। अब अहिले जुन तीन तहको सरकार छ होइन, जसमा 33% चाहिँ प्रतिनिधि सभामा होइन र 40% चाहिँ स्थानीय तहमा छ। अब कस्तो भयो भने हाम्रो सभामुख पुरुष भयो भने उपसभामुख चाहिँ महिला होइन। अब मेयर चाहिँ महिला छ भने उपमेयरमा पुरुष, त्यो एउटा चाहिँ व्यवस्था गरेको छ होइन। अब राष्ट्रपति उपराष्ट्रपतिमै छन्, तर कतिपय ठाउँमा यो अधिकारहरू पनि कटौती भएको हो कि, जस्तो अहिले पनि हेर्नुभयो भने हाम्रो राष्ट्रपति र उपराष्ट्रपति पनि पुरुष नै हुनुहुन्छ होइन। अब मेयर उपमेयरमा पनि यो जुन निर्वाचन प्रणाली भनौँ, गठबन्धन गरेर जुन निर्वाचनमा गएपछि अलिकता कहीँ न कहीँ महिलाहरूको अधिकार चाहिँ कटौती भएको छ, त्यो चाहिँ हुनु हुँदैन भन्ने मलाई लाग्छ। र अझ जनसङ्ख्याको आधारमा चाहिँ महिलाहरूको राज्यको हरेक अङ्ग तहमा चाहिँ समावेशी गर्नुपर्ने आवश्यकता छ।
हजुरले भन्नुभएको अनुसार त ठिक छ, मेरो अलिक थप छ। यो पहिलाको
हजुर।
जनसङ्ख्या, मिस्टेक भयो, त्यो क्वेसन चाहिँ त्यो काट्दिनँ होला। महिला प्रतिनिधि सभामा सङ्ख्या, महिलाको सङ्ख्या प्रतिनिधि सभामा बढे तापनि उहाँहरूले निर्णयकर्ताको रूपमा अलिक शून्य नै देखेको छ। यो के कस्तो कारणले यस्तो होला र यसलाई थप सुधार गर्न के गर्नुपर्छ?
हजुर। अब मैले के भन्नु भने अब किटान गरेर होइन, जहाँ किटान गरेरै अधिकार दियो, संविधानमा लेखियो, त्यो चाहिँ पाएको छ होइन। त्यसमा पनि मैले भनिहालेँ, अब चुनाव पार्टीहरू मिलेर लड्दा त्यहाँ पनि कहीँ न कहीँ कटौती भएको छन्। र यहाँले भन्नुभएको निर्णय गर्ने ठाउँमा चाहिँ महिलाको कमी हो कि भन्ने क्वेसन मैले त्यो बुझेँ होइन।
हजुर,
त्यो हो, किनभने अहिले पनि हेर्नुभयो भने स्थानीय तहमा पनि मेयर धेरै ठाउँमा त छैन, मेयरै हो होइन।
महिला।
निर्णय गर्ने ठाउँमा चाहिँ महिलाको पहुँच बनाउनु पर्ने आवश्यकता छ, त्यसको चाहिँ कमी छन्, सरकारमा होस् या राज्यको हरेक अङ्ग तहमा होस्। जहाँ संविधानमा चाहिँ अधिकार किटान गरेर दिएको छ त्यहाँ बाध्यात्मक दिनै परेको छ, जहाँ छैन त्यहाँ चाहिँ कटौती भएको छ। त्यो चाहिँ अबको दिनमा यो कुराहरूलाई चाहिँ समावेश गर्दै जानुपर्छ र यो माग चाहिँ हामी उठाइराखेका छौँ र उठाउने पनि छौँ।
यसमा एउटा मेरो जिज्ञासा के आयो भने म्याम, माननीयज्यू, हजुर, यो महिलाहरूले नपढेको पनि लाइक एजुकेसनको कमीले पनि एउटा यस्तो होला कि
हजुर, अब त्यो यहाँले भन्नुभएको कुरामा त्यस्तो त होइन, त्यस्तो चाहिँ महिला हुनै बित्तिकै महिलाले चाहिँ गर्न सक्दैन भन्ने पक्षमा म छैन है।
डिसिजनै लिने क्षमता छैन कि
हो, महिला चाहिँ अलिकता शिक्षामा अगाडि अझ आउनुपर्छ होइन। अझ पनि अब पहिला कस्तो थियो भने महिलाको उमेर पुगेपछि बिहा गरेर पठाइदिने हो, अब घर हेर्ने हो, मैले अघि पनि सुरुमा भनेको थिएँ होइन, भन्ने थियो।
बालविवाह।
तर अब चाहिँ होइन, महिलाले सबै काम गर्न सक्छ भने अलिकता चाहिँ राम्रो त भएको छ, पहुँच भएको छ, तर अझ पनि महिलालाई चाहिँ शिक्षामा पहुँच गर्नुपर्ने आवश्यकता छ। तर शिक्षाको कारणले चाहिँ महिलाले निर्णय लिन सक्दैन, महिलाले काम गर्न सक्दैन भन्नु भनेको यो पछाडि पार्नु, यो गलत कुरा हो। तपाईँले जहाँ पनि हेर्नुहोला, जुन ठाउँमा महिलाले निर्णय लिएको छ, जुन ठाउँमा महिलालाई निर्णय गर्ने ठाउँमा पठाएको छ, अझ पनि राम्रोसँग काम गरेको छ, अझ पनि राम्रोसँग त्यहाँ सञ्चालन भएको छ भन्ने अरूहरूले पनि महसुस गरेको छ। मैले त गर्ने कुरा नै भयो होइन महिलाको कारणले, तर सबै ठाउँमा भन्नुभयो भने महिलाले जतिको सफासँग, जतिको सजिलोसँग, जतिको एकदमै आफ्नो टाइम दिएर गर्छन्, निर्णय लिन्छन्, त्यति चाहिँ बरु अरू ठाउँमा भएको छैन। त्यसले गरेर एउटा शिक्षाको कारण नै महिलालाई निर्णायक ठाउँमा पठाउनु हुँदैन भन्ने सोच गलत हो। महिला आजको दिनमा हाम्रो अब सभामुख पनि महिला चलाइसक्नु भएको छ, प्रधान न्यायाधीश महिला भइसक्नु भएको छ, राष्ट्रपति महिला हुनुभयो होइन र? भनेपछि कहाँ नराम्रो गरेको छ होइन? मन्त्रालयहरूमा पनि हेर्नुभयो भने जति काम चाहिँ महिलाहरूले चलाएको मन्त्रालयमा भएको छ, त्यति अरू ठाउँमा भएको छैन। त्यसले गरेर महिलामा क्षमताको कमी होइन, शिक्षामा जोड दिनु राम्रो हो। शिक्षामा मैले अघि पनि भने कि हामी आफू पनि क्यापेबल हुनु जरुरी छ होइन।
हजुर,
हामी क्यापेबल भयो भने हामी कुनै कामलाई अगाडि बढाउन सक्छौँ। तर शिक्षाको कारण देखाएर चाहिँ महिलालाई निर्णायक ठाउँमा नलानु भनेको यो गलतै हो। हजुर
धन्यवाद मलाई सही गर्नुभएकोमा। यो हजुर पूर्व मन्त्री पदमा हुनुहुँदा हजुरले महिलाकै लागि काम गर्नुभएको छ होइन? महिला सशक्तिकरणको लागि तपाईँले के आर्थिक रूपमा सशक्तिकरणको लागि के कस्तो कार्यक्रम चलाउनु भयो त त्यो टाइममा?
हजुर हजुर। मैले के भन्नु भने आर्थिक बिना चाहिँ अब अहिले महिलाहरू या सबै भनौँ अगाडि बढ्न सक्दैन होइन।
हजुर,
आर्थिकमा सशक्तिकरण हुनु, जसरी शिक्षामा भन्यौँ हामीले होइन, रोजगारीको कुरा आउला, तर आर्थिकमा सशक्तिकरण नभइकन घरबाट बाहिर निस्किन सक्दैन, काम गर्नै सक्दैन, राजनैतिक क्षेत्र होस् या सामाजिक क्षेत्र होस् होइन, सबै कुरालाई आर्थिक चाहिँ एकदम आवश्यकता छ। त्यसले गरेर राज्यले पनि एउटा अब मैले अघि पनि भने कि महिला मन्त्रालयको बजेटहरू पनि कम छ, सबै प्रदेशमा विङ्सहरू पनि छैन होइन।
कम छ।
अब तीन तहको सरकार छन् होइन। स्थानीय जस्तो मैले अब त्यतिखेर हाम्रो प्रथम महिला राष्ट्रपतिज्यूसँगै नै एउटा हामीले लैङ्गिक समानता नीति भन्ने एउटा किताब ल्याएको थियौँ, जुन सबै स्थानीय तहले त्यो लैङ्गिक समानता नीतिलाई चाहिँ अवधारणा गरेर महिलाको क्षेत्रमा चाहिँ काम गर्नुपर्ने भनेर त्यो एउटा नीति पास भयो। तर म हट्ने बित्तिकै कार्यान्वयन चाहिँ त्यति राम्रो भएको जस्तो मलाई लाग्दैन होइन। महिलाको क्षेत्रको लागि सरकारले तोकी नै दिएको छ कि बजेट व्यवस्थापन गर्ने स्थानीय तहमा, तर त्यो देख्दैन होइन, त्यो देख्दैन पनि। अब यसको लागि चाहिँ एउटा अझ पनि आर्थिक क्षेत्रमा महिलाको पहुँच पुर्याउनलाई राज्यले एउटा योजना नै बनाउनु पर्छ जस्तो लाग्छ मलाई होइन। र हामी पनि योग्यता क्षमता भइकन त्यतिखेर त मैले भनिहालेँ, मैले गर्दा गर्दै लैङ्गिक समानता नीति ल्यायौँ र त्यो एउटा कानुन थियो, सबैजना खुसी पनि भएको थियो र त्यो अझ कार्यान्वयन पक्ष चाहिँ फितलो छ।
हजुर।
र अहिले हामीले उद्योगतिर हेर्नुभयो भने या त महिलालाई जुन सब्सिडी भनौँ सरकारले दिएको सुविधाहरूमा पनि महिलाहरूलाई थाहै नहुने, या त त्यो त्यतिकै चाहिँ राज्यले दिएको कुराहरू पनि लिन नसकेर पनि त्यो त्यतिकै फ्रिज हुने हो। यो कुराहरूलाई चाहिँ महिलाहरूलाई चाहिँ हामीले अब बुझाउनु पर्ने आवश्यकता छ र अझ लागि पनि रहेछन्, बुझि पनि रहेछन्। अझ हिजोभन्दा आज त धेरै ठुल्ठुला उद्योगहरू चलाएर महिलाहरू गर्नुभएको छ। तर जति राज्यबाट हुनुपर्ने हो अझ पनि महिलालाई सशक्तिकरण गर्नुपर्ने, त्यो चाहिँ आर्थिक चाहिँ मा पहुँच पुर्याउने ठाउँसम्म चाहिँ अझ पुगेको छैन। यसलाई चाहिँ अझ जोड दिनुपर्ने आवश्यकता छ। र धेरै कुराहरूमा छन्, जस्तो उपभोक्ता समितिमै भन्नुभयो भने पहिला महिलाको अवधारणै थिएन, अहिले महिलालाई चाहिँ अझ कोषाध्यक्षमै राख्नुपर्ने भनेको छ नि त होइन। त्यस्तो कुराहरू धेरै छ। र अबको आगामी दिनमा चाहिँ हामी सबै राज्य पक्षबाट, व्यक्तिगत पक्षबाट, निजीबाट चाहिँ महिलालाई आर्थिक सशक्तिकरण चाहिँ गर्नु जरुरी छ र त्यो हिजोको दिनभन्दा चाहिँ राम्रो छ र अझ पनि गर्नुपर्ने जरुरी छ।
यो महिला सशक्तिकरणको विषयमा यो महिला राजनीतिमा आयो भने के यो भ्रष्टाचार के न्यूनतम हुन्छ पुरुषको तुलनामा?
त्यो त देखिरहेछ नि रिजल्टले पनि होइन। महिलाले अब धेरै नगर्ने कामहरू जुन अरूबाट भइरहेछ त्यो महिलाले गर्दैन होइन। त्यसले गरेर देखिरहेछ जहाँ महिला छ त्यहाँ मैले अघि पनि भने राम्रो काम भएको छ, त्यहाँ भ्रष्टाचार छैन होइन। त्यहाँ अरू अपमानित हुने कुराहरू पनि कति कति सुनिराखेका हुन्छ नि, तर सक्दो महिला भएको ठाउँमा चाहिँ त्यो कुराहरू हुँदैन। त्यो त एकदमै भएकै छैन नि। महिला जहाँ गरेको छ त्यहाँ एकदमै भ्रष्टाचार चाहिँ न्यून छ, कमी छ, भ्रष्टाचार भएकै छैन भन्दा पनि हुन्छ।
कस्तो राम्रो।
हजुर, त्यसले गरेर यो अघि पनि मैले भने महिलाले कुनै यस्तो काम छैन कि महिलाले गर्न सक्दैन, सबै काम महिलाले गर्न सक्छ। महिलाले प्लेन उडाएकै छ, छैन भन्नुहोस् त।
एकदम।
महिला प्रशासन क्षेत्रमा राम्रोसँग काम गरेको छ। त्यसले गरेर यो चाहिँ एकदम देखेको छ, सर्वेक्षणले देखेको छ, हामीले बोलेर मात्रै होइन कि महिला जुन ठाउँमा छ त्यहाँ भ्रष्टाचार कम भएको छ।
भ्रष्टाचार पनि र महिला आयो भने देश अझै विकसित हुन्छ होला, अझै राम्रो गर्छन् सबै सेक्टरमा।
काम गर्न अलि सजिलो छ कि भन्ने पनि बुझाइ छ, त्यो सर्वेले नै देखाएको छ।
त्यो चाहिँ एकदम राम्रो। हजुर, अब यो महिलाहरूलाई राजनीतिमा आउन, युवाहरूलाई राजनीतिमा आउन तपाईँ कसरी प्रेरणा दिनुहुन्छ र तपाईँ त्योहरूलाई राजनीतिमा आउन चाहिँ तपाईँको के कस्तो कार्यक्रमहरू गर्नु भइरहेछ?
सङ्गठित हुनुपर्छ होइन, सङ्गठित हुनुपर्छ। राजनैतिक भनेको कुनै व्यापार होइन, राजनैतिक भनेको सेवा हो। सेवा भावनाले म देश बनाउँछु, म जनताको सेवा गर्छु भन्ने भावनाले राजनीतिकमा आउनुपर्छ, आउनु पनि पर्छ होइन। अहिलेका युवाहरू हाम्रो अब देश पलायन भइरहेछ, गाउँतिर गयो भने युवा देख्न पाउँदैन, कति दुःख लाग्छ होइन।
हजुर।
हाम्रा दिदीबहिनी अझ मधेसको मर्म भन्नुभयो भने बाहिर निस्किनुहुन्न, होइन, म अझ पनि सबैजनाको घुँघट म तानिराखेको हुन्छु महिला भएको नाताले, होइन, त्यो पुरुषले गर्न सक्दैन, होइन।
अहिले पनि मुख छोप्ने चलन छ?
अहिले पनि मेरो कति अब हेर्नुभयो भने म जान्छु, उहाँहरूको दुःख बुझ्न जान्छु, किनभने अब पुरुषसँग खुलेर बोल्न नसक्यो भने मसँग भन्नुहुन्छ कि, तर पनि एकदम कसेर घुँघटलाई हातले समातिराख्नुहुन्छ, होइन, देखाउनुहुन्न।
हजुरलाई पनि फेस देखाउनुहुन्न।
मैले धेरै कोसिस गरिरहेको हुन्छु, होइन, म भन्छु, होइन, हामीले मुख छोप्ने भनेको सम्मान गरेको हो, होइन, यसलाई अन्यथा लिनुभन्दा पनि अझ पनि हाम्रो सांस्कृतिक परम्परा भनौँ, होइन, त्यो नराम्रो भए पनि त्यो एउटा पहिलेदेखि चल्दै आएको सांस्कृतिक परम्परा हो, त्यो चाहिँ त्यसलाई बदल्यौँ। हामीले व्यवहार र हामीले गर्नुपर्ने काम राम्रो गऱ्यो भने त्यो घुँघटै त हो, होइन।
हजुर।
हामीलाई सिकाएको के छ भने हामीले देश र समाज, घर परिवार सबैलाई राम्रो गर्ने, त्यो एउटा संस्कार हो नि त। घुँघट तान्ने पनि संस्कार हो, त्यसलाई बोझ नलिउँ। सायद बिस्तारै त्योहरू कमी हुँदै जान्छ, तर अझ पनि त्यो सकिसकेको छैन। मैले धेरै भन्छु हाम्रा दिदीबहिनीहरूलाई, हामी राम्रोसँग बोल्ने, हाँस्ने, मुख देखाउँदैमा केही त्यस्तो हुँदैन, तर पनि जुन एउटा रीतिरिवाज भनौँ, होइन, सुरुदेखि आउँदै आयो, त्योबाट अझ पनि हामीले बाहिर आउन सकेको छैन। त्यो बाहिर आउनु जरुरी छ र सबैजनाको राजनीतिकमा आउने धर्म नै हो। कहीँ न कहीँ केही न केही कारणले आइ नै रहेको हुन्छ। मलाई यो लाग्दैन कि यो अब भयो भने म चाहिँ सांसदै हुँ या म एउटा कुनै पार्टीको नेतै हो भने म राजनैतिक व्यक्ति हुँ भन्ने होइन। सबैजनाले आफ्नो ठाउँबाट देशलाई जतिले सेवा पुर्याउने काम गरेको छ, यो सबै राजनैतिक व्यक्ति नै हुन् जस्तो लाग्छ मलाई। रह्यो अब डाइरेक्ट र इन्डाइरेक्ट, होइन, कोही पदमा बसेर पोस्टमा बसेर राजनीति गरेको हुन्छ, कोही चाहिँ बिना पोस्टले नै राजनीति गरिरहेको हुन्छ।
हजुर।
मैले सबै युवाहरूलाई, महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु, सङ्गठित भएर आफ्नो देशको लागि, आफ्नो देशको हितको लागि चाहिँ राजनीतिकमा आउनु पनि स्वाभाविक छ। हामी सबैले राजनीति गर्नुपर्छ। हामी लोकतन्त्र ल्याएकै यही हो, हामी खुल्ला गरेकै यही हो, यसकै लागि होइन र जनताको छोराले देश चलाउनु पर्यो, होइन, जनताको छोराछोरीले प्रतिनिधित्व गर्नु पर्यो र जनताले चाहेको डेलिभरी दिनु पर्यो, होइन, जनताको खुसी गर्ने काम गर्नु पर्यो।
छोराछोरी दुवैले।
त्यो अझ पनि निराशहरू छ त, त्यसले गरेर अझ हाम्रा युवाहरू चाहिँ राजनैतिक क्षेत्रमा, हाम्रा महिलाहरू दिदीबहिनीहरू आउनुभयो भने यो कुराहरूलाई अझ राम्रोसँग लान सकिन्छ, होइन। आज म गरेको छु, भोलि म ठाउँमा अर्को जुली आउनु पर्ने हुन्छ, होइन, सधैँ मै गर्न सक्दिनँ होला पनि। त्यसले गरेर यो खुल्ला छ, सबैजना राजनैतिक क्षेत्रमा आएर हाम्रो देशलाई चाहिँ कसरी विकसित बनाउने, कसरी सुखी बनाउने, कसरी समृद्ध बनाउने, योतिर हामी सबै चिन्तन गर्नु भनेकै राजनीतिक हो भन्ने मेरो बुझाइ छ। हजुर
तर राजनीतिमा जसरी जति सजिलो छ नि आउन, त्यसमा त धेरै चुनौतीहरू हुन्छ नि त।
हजुर,
कोही त हुनु पर्यो नि, तिमी आऊ, म तिमीसँग छु, म तिमीलाई साथ दिनेछु भनेर।
त्यस्तो हुँदैन, त्यो कसैले भन्दैन, होइन, जति उमेर पुगे पनि म युवै हो भन्दो रहेछ।
हुँदैन? तर हजुरहरू त राजनीतिमा अभिभावक हुनुहुन्छ नि त, हजुरहरूलाई त त्यस
हजुर, होइन, म त मैले के भने आउनुहोस् भनेको, सबैजनाले आउनुहोस् भनेको होइन, तर तपाईँले जुन भन्नुभयो नि त्यो गर्दै जाँदाखेरि कसैले छेक्न सक्दैन। त्यो भन्छ नि, खाने मुखलाई जुङ्गाले छेक्दैन, होइन। आफूभित्र भएको क्यापेबल देखाउने, कोही सजिलोसँग कार्पेट ओछ्याएर बाटो चाहिँ दिँदैन। त्यो चाहिँ मैले हेरेँ, चुनौती सामना गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, आफूभित्र चाहिँ म गर्न सक्छु भन्ने दृढ शक्ति लिएर आयो भने कोही रोक्न सक्दैन। तर चुनौतीहरू छन् है, होइन, चुनौतीहरू छ नि, सबै कुरामा छ नि, मैले अघि पनि भने।
हजुर।
तर यो कोही चाहिँ तिमी आऊ म ठाउँ छोडिदिन्छु, तिमीलाई सजिलो पारिदिन्छु भन्ने हुँदैन, त्यो हुँदैन।
हुँदैन।
र यो कोही परिवारको राजनीति गरेको छ भने मलाई सजिलो हुन्छ भन्ने पनि छैन। विचार आफ्नो आफ्नो हुन्छ, होइन।
आफ्नो हुन्छ।
म आफ्नो परिवारमा, मैले भने म राजनीतिक परिवारबाटै छु, मेरो बुवाले नै प्रधान पञ्चमा लड्नुभयो, म बिहे गरेर गएँ, त्यहाँ पनि राजनीतिक परिवार। अहिले म श्रीमान श्रीमती एउटै पार्टीमा छु, एउटै जिल्लाबाट निर्वाचित छु। तर उहाँको एउटा विचार होला, मेरो एउटा विचार होला। घर परिवारको कुरा आयो भने हामी एउटै घर परिवारको जे कुरा छ गर्छौँ, तर राजनैतिक कुरा आयो भने उहाँले आफ्नो विचार राख्नुहुन्छ, म आफ्नो विचार राख्छु।
यसमा हाम्रो कहीँ पनि फेरि केही हुँदैन, त्यो सजिलो र गाह्रोको कुरा हुँदैन, आफ्नो आफ्नो विचार चाहिँ हुन्छ होइन। म अलिकता महिला क्षेत्रमा बढी बोल्दो होला होइन, म अलिकता युवाको अधिकार खोज्दो होला होइन, त्यो कुराहरूमा त डिबेट त जहाँ पनि हुन्छ नि त। त्यसले गरेर सजिलो कोहीले आएर गरिदिन्छ भन्यो भने सजिलो आफै पार्ने हो। र यो सोचेर चाहिँ राजनैतिकमा आउनुपर्छ। म अघि पनि भने यो सेवा, म चाहिँ यो राजनीतिकमा आएर म यो पाउला, मलाई यो लिनु पर्ला भन्ने हो भने त्यसको लागि एउटा वे या डक्टर पढ्नु पऱ्यो, इन्जिनियर पढ्नु पऱ्यो, या किसान हुनु पऱ्यो, म खेत यति फलाउनु। राजनीतिक भनेको सेवा हो। म जनतालाई डेलिभरी दिनुपर्छ। म जुन शपथ खाएर आएको छु त्यो शपथमा अटिक भएर आफ्नो राष्ट्रको हितमा चाहिँ म काम गर्छु भन्ने नै हो। अरू कसले के के गर्यो, कसले सजिलो पार्यो, कसले गाह्रो पार्यो त्यो हेर्नु हुँदैन। त्यो गाह्रो त पाइला पाइलामा हुन्छ, छिनछिनमा हुन्छ।
हामी त्यसो डराउनु हुँदैन।
धेरै मैले आफूले महसुस गरेको धेरै डोमिनेटर हुन्छ। एक त महिला, एक त मधेसको होइन, एक त ए अब हिजोको त भन्ने हुन्छ होला होइन। त्यसले गरेर त्यो कुराहरू चाहिँ त्यो कुराहरूलाई चाहिँ सामना गर्दै अगाडि बढ्नुपर्छ। यो सजिलो र गाह्रो चाहिँ होइन।
हजुरले कहिले यस्तो राजनीतिमा कहिले यस्तो महसुस गर्नु भएन कि पुरुष चाहँदैनन् कि हजुरलाई अगाडि बढ्नु?
हजुर, म धेरै गरेको छु, त्यो धेरै भएको छ, त्यो हुन्छ नै, त्यो स्वाभाविकै हो। त्यसलाई चाहिँ नयाँ लिनु हुँदैन, त्यो स्वाभाविकै हो। ल यहीँ हामी बसेको छौँ, यहाँ अहिले लक्कै अब अपरझट लक्कै यहाँ खस्नेवाला छ। तपाईँ आफ्नो टाउको बचाउने कि मेरो बचाउने हो, के हो ल भन्नुहोस् त? होइन, कसरी बचाउनुहुन्छ?
हजुरको बचाउने।
त्यो मानवताको मान्छेको स्वभाव पहिले आफ्नो टाउकोमा जान्छ। मै भए पनि मैले म हेर्छु अनि ए जानकीजी ठिक छ नि भन्छु। त्यसले गरेर त्यो महिला पुरुष जहाँ पनि यो चाहिँ आउने नै हो। त्यो के भन्ने मानवको एउटा स्वभाव।
पुरुषलाई के डर छ कि महिला राजनीतिमा आयो भने हामीलाई हटाइदिन्छ भनेर?
अब त्यो त उहाँहरूसँग सोध्नुपर्छ होला होइन, त्यो उहाँहरूलाई सोध्नुपर्छ होला। म त अब यहाँ जानकीजीसँग कुरा गर्दा नडराउनुहोस् नै भन्छु, सबै आफ्नो नै काम गर्ने हो, नडराउनुहोस्।
हामीलाई पनि
हामीले पनि काम गर्छौँ, हामीले अझ सहयोगै गर्छौँ। अब एउटा रथको दुई पाङ्ग्रा भने जस्तै हो, महिला बिना पुरुष चल्न सक्दैन, पुरुष बिना महिला चल्न सक्दैन।
मिलेर गरौँला।
हामी सहयोग गर्नै आउँछौँ, त्यही भएर नडराउनुहोस् भन्छु। होला कतिपयको डर, महिला महिला देखेर पनि डर्छ नि, पुरुष मात्रै हो र। त्यसले गरेर नडराउँ, हामी काम गर्दै जाउँ, हामी राम्रो मनले काम गऱ्यो भने राम्रै हुन्छ।
हजुर आफ्नो पर्सनल लाइफ र प्रोफेसनल लाइफ कसरी ब्यालेन्स गर्नुहुन्छ?
गाह्रो छ अलिकता चाहिँ यसमा अलि मलाई चाहिँ अलिक गाह्रै भयो। मैले भनिहालेँ, मैले बिहे गरेँ पछि अब बच्चा पाउनै पर्यो होइन। मेरो एउटा छोरा र एउटा छोरी छ। म 2 महिना पनि सुत्केरी बारिनँ, मलाई फिल्डमा हिँड्नु पर्यो। र आजसम्म पनि मेरो बच्चाहरू धेरै म बाहिरै राखेँ र उनीहरूको जहाँ जाँदा एउटा मात्रै गुनासो के भयो भने मम्मीले हामीलाई टाइम दिनु भएन होइन। अस्ति हामी प्रथम महिला राष्ट्रपतिलाई पनि यसो भेट्नुभयो छोरीले, अनि के छ नानी भन्दाखेरि त्यहीँ ठ्याक्कै उसले भन्यो सबै त ठिकै छ आन्टी, मेरो मम्मीले चाहिँ हामीलाई टाइम दिनुहुन्न, टाइम दिनु भएन। त्यो कुराहरू चाहिँ अलिक कता न कता खड्किन्छ। मेरो पर्सनल लाइफभन्दा पनि एउटा बच्चाहरूलाई पनि मैले चाहिँ यो क्षेत्रमा लागेपछि मैले राम्रोसँग हेर्न पाइनँ, टाइम दिन सकिनँ। तर मलाई गर्व लाग्छ, मैले मेरो बच्चाले त्यो भने हेर्न त पाएन, तर मेरो मम्मीले सुरुमै भनेको छ कि तिमीहरू मात्रै मेरो बच्चा होइन, मेरो धेरै बच्चा छ भन्ने कुरा उनीहरूको मुखबाट सुन्न पाउँदा उनीहरूले पनि मलाई एक्सेप्ट चाहिँ गरेको रहेछ, बुझेको रहेछ भन्ने मलाई लाग्यो। त्यो चाहिँ एउटा गाह्रो चाहिँ हुने रहेछ भनेको बेलामा त्यो परिवारभन्दा पनि या आफ्नो व्यक्तिगत कामभन्दा पनि मेरो चाहिँ मैले लागेको, मैले जिम्मा लिएको काम यो ठुलो हो भने त्यो कुराहरूलाई म कटौती गर्दै पनि गएँ र चाहेर पनि भएन। त्यो चाहिँ मलाई जीवनमा पीडादायी नै हो।
अलिक पीडादायी नै हो।
हजुर।
हजुर, अबको 10 वर्षमा मधेसको भविष्य तपाईँ आफ्नो दृष्टिकोणमा कस्तो देख्नुहुन्छ?
म जुन अहिले जुन सबैजनाको बुझाइ या सबैजनाको जुन चाहना, सुझाव र सल्लाह छ कि हाम्रो पहिला देश समृद्धि हुनु पर्यो, हाम्रो मधेस समृद्धि हुनु पर्यो र म त्यही हेर्दैछु। र हाम्रो पार्टीले पनि घोषणा गरेको छ कि अब आउने 10 वर्षभित्र हामी विकासको फड्को मार्नेछौँ। सबभन्दा पहिला हामीले विकासमा अगाडि बढेनौँ भने हामी पछाडिको पछाडि नै रहन्छौँ। हाम्रा पूर्वाधारहरू बन्नु पर्यो, हामीले जनतालाई राम्रो डेलिभरी दिन सक्नु पर्यो। हेल्थ सेक्टरमा होइन, हाम्रो शिक्षा क्षेत्रमा, यो सबै कुरा चाहिँ यो आउने 10 वर्षभित्र मधेस र सिङ्गो नेपाल चाहिँ फड्को मार्नुपर्ने आवश्यकता छ। यसमा चाहिँ हामी सबै दल, हामी राजनैतिक क्षेत्र, निजी क्षेत्र, हामी व्यक्तिगत क्षेत्र, यसमा चाहिँ अब आउने दिनमा यो दिनुपर्छ। अहिले अब जसरी तपाईँको यो सुनकोशी मरिन डाइभर्सन आयो होइन, अझ अब सुचारू भएको छैन, त्यसले त्यतिले मात्रै पुग्दैन। एउटा यो गुरु योजना भनौँ न, गौरवका योजना होइन, मरिनबाट कमलामा लगेर कम्तीमा हाम्रो मधेस प्रदेश त धेरै किसानमै आधारित छ नि त होइन, त्यहाँ धेरै अन्न फल्यो भने देशभरि त्यसले दिन सक्छ डेलिभरी। त्यसले गरेर सबैजनाको ध्यान चाहिँ अब 1 2 3 धेरै कुराको आवश्यकता हुँदा हुँदै पनि हामीले आधारित भएको आधारमा बसेको जुन जसको आधारमा भनौँ किसानकै कृषिकै आधारित, अब नेपाल चाहिँ कृषि प्रधान देश हो भन्छ, तर समयमा चाहिँ खादमल छैन, सिँचाइ छैन, त्यो धेरै पीडा छ नि त।
हजुर,
त्यो त्यस्तै गरेर त्यो पीडाहरूलाई चाहिँ अब समाप्त गरिकन त्यो डेलिभरी दिन सक्ने चाहिँ सरकारको चुनौती छ अबको दिनमा। यो आउने 10 वर्षमा यस्ता खालका युवाका क्षेत्रमा, खेलाडीका क्षेत्रमा होइन, बेरोजगारी भनौँ न, खाडी मुलुकमा गएर यहाँ एयरपोर्ट जानुभयो भने दिनका हजारौँ हजारको सङ्ख्यामा त्यहाँ जानुपर्ने, त्यो त रहर होइन नि, बाध्यता हो।
बाध्यता हो।
हो, मधेसको समस्याहरू यो ठुलो छ होइन। यो चिजहरूमा चाहिँ मैले सम्पन्न होस् देख्न चाहन्छु र यसका लागि चाहिँ आफूले आवाज चाहिँ उठाइरहेको छौँ, लडिरहेको छौँ र गरी नै छाड्छौँ भन्ने अठोट लिएको छु।
हामीलाई समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। तर म 2-3 दिनदेखि नै हजुरलाई कन्ट्याक्ट गरिरहेको थिएँ म्याम, म इन्टरभ्यू लाइक पोडकास्ट गर्छु हजुर, तपाईँलाई थाहा छ नि, तपाईँले जब हो भन्नुभयो होइन, like I was feeling so happy होइन, म्यामले हो भन्नुभयो होइन, तर एकदम डर लागिरहेको थियो कि कसरी म इन्टरभ्यू लाइक पोडकास्ट गरौँला म्यामसँग, म कसरी अब प्रतिनिधित्व सभाको सदस्य हुनुहुन्छ, म कसरी सामना गरौँला, उहाँको कारण त म केही छैन, धेरै डर थियो।
हजुर,
तर तपाईँ यहाँ आइसकेपछि तपाईँलाई मलाई एकदमै धेरै कम्फोर्टेबल पनि फिल गराउनु भयो र मैले सोचेको नसोचेको सबै प्रश्न सोधि पनि दिएँ हजुरलाई, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँ आइदिनु भएकोमा त मोरी मोरी धन्यवाद।
यहाँलाई पनि जानकीजीलाई धेरै धेरै धन्यवाद, लगायतका सम्पूर्ण टिमहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र खुसी लाग्यो मलाई, जे होस् तपाईँले सहजता पाउनुभयो ममा। मैले यही चाहन्छु, मेरो उद्देश्य नै यही हो कि हामी सबैजना मिलेर आफ्नो देश कसरी बनाउने, आफ्नो मधेस कसरी बनाउने होइन, हाम्रा अधिकारहरू अझ जुन पुगेको छैन त्यो अधिकारहरूलाई कसरी अझ पाउने र पाएको अधिकारहरूलाई कसरी व्यवस्थित गर्ने, यो सबै कुराहरूलाई चाहिँ ध्यान दिइकन मैले यहाँले बोलाउने बित्तिकै नै भन्न सकिनँ र व्यस्तताको बावजुद पनि यहाँहरूसँग आएर मलाई राम्रो पनि लाग्यो। अब म जनकपुर धामकै अब अझ जानकीजी नै पाएँ र खुसी लागेको छ। यहाँहरू अगाडि बढ्नुहोस्, सधैँ मेरो साथ रहनेछ।